जीबी न्युजमा आज हेर्नुहोस्। सरकारी निर्णयको उल्लङ्घन, बागलुङ नगरपालिकामा शैक्षिक संस्था बन्द नहुने। महिला उद्यमी संघ कास्कीको अध्यक्षमा पार्वती पौडेल रेग्मी सर्वसम्मतले चयन। श्रमजीवी वर्गको सरकार ढलाएर बुर्जुवा वर्गलाई नेतृत्व हस्तान्तरण गर्ने षड्यन्त्र भएको नेकपा एमालेको अन्तर्पार्टी अध्यक्ष केपी शर्मा ओलीको आरोप। हङकङको चुनावी प्रणाली नियन्त्रण गर्न चीनले ल्याएको कानून पारित, राष्ट्रवादीले मात्रै चुनाव लड्न पाउने। र पूर्व कप्तान विराज महर्जनद्वारा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा। नमस्कार, जीबी न्युजमा स्वागत छ। म रोजी मगर। महिला उद्यमी संघ नेपाल कास्कीको अध्यक्षमा पार्वती पौडेल रेग्मी सर्वसम्मतले चयन भएकी छिन्। सोमबार सम्पन्न संघको छैठौं वार्षिक साधारण सभा तथा चौथो जिल्ला अधिवेशनबाट रेग्मी अध्यक्षमा चयन भएका हुन् भने प्रथम उपाध्यक्षमा प्रतिभा गैरे, द्वितीय उपाध्यक्षमा शारदा बराल, महासचिवमा एलिना बराल र कोषाध्यक्षमा चन्द्र शर्मा चयन भएका छन्। सबै पदमा सर्वसम्मत पारित भए पनि कोषाध्यक्ष पदमा भने निर्वाचन भएको थियो। कोषाध्यक्षमा निर्वाचित चन्द्र शर्माले 18 मत र पराजित भएकी गोमा आचार्यले 8 मत प्राप्त गरेकी छिन्। दुईजना सदस्यमा भने मिना प्रधान र बालकुमारी गुरुङ चयन भएका छन्। 9 सदस्यीय कार्यसमितिको बाँकी दुईजना सदस्यपछि मनोनित गरिने संघको प्रावधान रहेको छ। अधिवेशनको उद्घाटन गर्दै गण्डकी प्रदेशसभा सदस्य मिना गुरुङले महिलाहरूलाई आत्मनिर्भर बनाउन र उद्यमशील बनाउन आफ्नो नेतृत्वमा महिला उद्यमी संघ कास्कीको स्थापना गरिएको बताएका छिन्। महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर बन्नुपर्ने बताउँदै प्रदेशसभा सदस्य गुरुङले उत्पादनमा अनिवार्य जोड्नुपर्ने उल्लेख गरेकी छिन्। साथै अब हरेक क्षेत्रमा महिलाको 50% सहभागिता गराउनु पर्ने आवश्यकता समेत औल्याएकी छिन्। कार्यक्रममा महिला उद्यमी संघ कास्कीलाई विभिन्न क्षेत्रमा योगदान दिने व्यक्ति तथा संघ संस्थालाई सम्मान समेत गरिएको थियो। नेकपा एमालेको अन्तर्पार्टी निर्देशनमा अध्यक्ष केपी शर्मा ओलीले श्रमजीवी वर्गको सरकार ढलाएर बुर्जुवा वर्गलाई नेतृत्व हस्तान्तरण गर्ने षड्यन्त्र भएको आरोप लगाएका छन्। यसै प्रयोजनका लागि सर्वसम्मत ढंगले निर्वाचित संसदीय दलको नेतालाई सडकबाट हटाएको घोषणा गर्न, महाधिवेशनबाट निर्वाचित पार्टी अध्यक्षलाई साधारण सदस्य समेतबाट निष्कासन गर्ने तथा पार्टीका विभिन्न नेताहरूलाई कारबाही गर्ने जस्ता कुकृत्यहरू पनि भएको उनको ठहर रहेको छ। यस संकटको घडीमा पार्टी पंक्ति र नयाँ पुस्ता दृढतापूर्वक नेतृत्व र आन्दोलनको रक्षामा उभियो। पूर्व माओवादी पृष्ठभूमिका कतिपय कमरेडहरूलाई राजनीतिक र कानुनी असहजताहरू थिए, तर पनि उहाँहरू आन्दोलनलाई सही दिशा दिने यस अभियानमा दोहोरो गरी उभिनुभयो। प्रतिबद्ध नेता कार्यकर्ताहरूको सक्रियता र आम जनताको साथ सहयोगले आज कम्युनिस्ट आन्दोलन षड्यन्त्रको चक्रव्यूहबाट बाहिर आउन सफल भएको छ। उहाँहरू सबै धन्यवादका पात्र हुन्, उक्त अन्तर्पार्टी निर्देशिकामा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रिट निवेदकले निवेदन दिएको भन्दा बाहिर गएर गरिएको फैसला केही दिनभित्रै पुनरावलोकन हुने बताएका छन्।
फैसलाको पुनरावलोकनका लागि निवेदन दिएर फर्किएपछि अध्यक्ष प्रचण्डले रिट निवेदकले नामको आधिकारिकताबारे रिट दायर गरेको भए पनि पार्टी नै खारेज गर्ने फैसला भएकोले आफूहरूले फैसलालाई स्वाभाविक मान्न नसकिएको बताएका हुन्। उनले राजनीतिक स्थायित्वका लागि ऐक्यबद्धता भएका दलहरूलाई विभाजित गर्ने फैसला सचिने कुरामा आफू ढुक्क भएको बताएका छन्। गएको फागुन 23 गते पार्टीको नाम सम्बन्धित मुद्दामा सर्वोच्च अदालतले फैसला सुनाएसँगै नेकपा एमाले र माओवादी केन्द्र बिउतिएको थियो।
अहिलेसम्म 5 अर्बमाथि कोरोना बीमाको दाबी भुक्तानी भइसकेको छ। बीमा समितिले चैत 6 गतेसम्मको प्रकाशित गरेको तथ्याङ्क अनुसार बीमा कम्पनीले सो रकम भुक्तानी गरेको हो।
अहिलेसम्म बीमा कम्पनीमा 86,612 जनाले कोरोना बीमा दावी गरेकोमा 53,324 जनाले भुक्तानी पाइसकेका छन्, जसमा बीमा कम्पनीले 5 अर्ब 14 करोड 12 लाख 50 हजार रुपियाँ भुक्तानी गरिसकेको छ। समितिका अनुसार अहिले 22,403वटा फाइल प्रमाणीकरणका लागि स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDमा पठाइएकोमा 13,353वटा फाइल प्रमाणित भएर कोरोना बीमाको फुल शिखर इन्सुरेन्समा आइसकेको छ। यसैगरी अहिले EDCDमा 9,163वटा फाइल प्रक्रियामा रहेका छन्।
वायु प्रदूषणका कारण सरकारले मंगलबारदेखि 4 दिन शिक्षण संस्था बन्द गर्ने निर्णय गरे पनि बागलुङ नगरपालिकाले भने शिक्षण संस्था नियमित सञ्चालन गर्ने निर्णय गरेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सोमबार विज्ञप्ति प्रकाशित गरी मंगलबारदेखि 4 दिनसम्म शिक्षण संस्था बन्द गर्ने निर्णय भएको जनाएको थियो। बागलुङ नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाले मंगलबार बिहान विज्ञप्ति जारी गरी विद्यालय नियमित रूपमा सञ्चालन गराउन निर्देशन दिएको छ। नगर प्रमुख तथा नगर शिक्षा समिति अध्यक्ष स्तरीय बैठकले उक्त निर्देशन दिएको जनाएको छ। नगर शिक्षा अधिकारी नन्द पाण्डे शर्माद्वारा जारी विज्ञप्तिमा आवश्यक स्वास्थ्य मापदण्ड अपनाएर विद्यालय नियमित रूपमा सञ्चालन गर्न सूचित गरिएको छ। कोभिडको कारण लामो समय बन्द भएका विद्यालय भर्खर खुलेको र कोभिडको दोस्रो लहरको जोखिम बढेकोले स्वास्थ्य सजगता अपनाएर विद्यालय सञ्चालन गर्ने निर्णय भएको शर्माले जानकारी दिएका छन्।
पश्चिम नेपालको समृद्धिका लागि कालीगण्डकी नदी थुनेर विद्युत निकाल्नका लागि यहाँका स्थानीय तहको पहलमा अध्ययन थालिएको छ।
विद्युत विकास विभागले अध्ययनका लागि ग्लोबल टेन्डर मार्फत परामर्शदाताका रूपमा अस्ट्रेलियाको जेबी स्मेक र इन्टरनेसनल र जेड कन्सल्ट नेपाललाई जिम्मा दिएपछि अध्ययन थालेको विद्युत विकास विभागका इन्जिनियर रवि नेपालले जानकारी दिएका छन्। 844 मेगावाट विद्युत उत्पादन गर्ने गरी निर्माण गर्ने भनिएको प्रस्तावित कालीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना नेपालमै सबैभन्दा ठूलो जलविद्युत आयोजना रहेको छ। बागलुङ जिल्लाको बागलुङ नगरपालिका, पर्वत जिल्लाको कुस्मा नगरपालिका, जलजला गाउँपालिका, फलेवास नगरपालिका, विवादी गाउँपालिका, पयौँ गाउँपालिका र गुल्मीको कालीगण्डकी गाउँपालिका समेट्ने गरी उक्त आयोजना क्षेत्र निर्धारणको काम भइरहेको अध्ययनको जिम्मा पाएको जेबी स्मेक इन्टरनेसनल अस्ट्रेलिया र जेड कन्सल्ट नेपालले जनाएको छ। यसका लागि ती परामर्शदाताले सार्वजनिक सूचना निकाल्ने, सार्वजनिक सुनवाई गर्ने लगायतका काम गरिरहेको कालीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि पहल कदमी गर्ने फलेवास नगरपालिकाका नगर प्रमुख पदम पाण्डे शर्माले जानकारी दिएका छन्। उनले यसलाई जलविद्युतसँगै पर्यटनका हिसाबले समेत फड्को मार्नका लागि जलाशययुक्त जलविद्युत आयोजनाको प्रस्ताव 2 वर्ष अघि मन्त्रालयमा पुर्याएकोमा अहिले काम सुरु भएको जानकारी दिएका हुन्। आयोजना अबको 7 देखि 10 वर्षमा सम्पन्न गर्ने गरी अध्ययन भइरहेको जनाएको छ।
चीनले हङकङको चुनावी प्रणालीलाई नियन्त्रण गर्न थालेको कानून पारित गरिएको छ। नयाँ कानून हङकङमा राष्ट्रवादीहरू मात्रै चुनाव लड्न पाउने व्यवस्था रहेको छ।
यसका लागि मुख्य भूमि चीनसँग आफ्नो वफादारिता पुष्टि गरेपछि मात्रै हङकङमा सांसदहरूसहितका पदमा चुनाव लड्न पाइने व्यवस्था गरिएको बीबीसीले जनाएको छ। गएको मार्चमा नेसनल पिपुल्स कंग्रेस एनपीसीको बैठकका क्रममा संसदले यसलाई पारित गरेको थियो। मंगलबार अर्थात् आज एनपीसी स्थायी कमिटिले पारित गरेको हो। नयाँ कानूनले संसदमा प्रत्यक्ष निर्वाचित सीटहरूको संख्या झण्डै आधा घटाएको जनाएको छ। चीनले पारित गरेको नयाँ कानूनको हङकङमाथिको चिनिया नियन्त्रण थप बलियो बन्ने चिनिया सञ्चार माध्यमले उल्लेख गरेका छन्। नयाँ कानूनले प्रजातन्त्रको अन्त्य हुने भन्दै विपक्षीले आलोचना गरेको बीबीसीले उल्लेख गरेको छ। चीनले यसअघि हङकङमा कडा सुरक्षा कानून लागू गरिसकेको छ। यस कानूनलाई लिएर हङकङमा ठूलो मात्रामा प्रदर्शन भएको थियो। प्रदर्शनका क्रममा हजारौं नागरिकलाई हिरासतमा समेत लिएको थियो।
रजिबी न्युजमा खेल प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान विराज महर्जनले खेल जीवनबाट सन्यासको घोषणा गरेका छन्।
त्रिदेशीय कप फुटबलको फाइनलमा बंगलादेश विरुद्ध खेल्दै विराजले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएको घोषणा गरेका हुन्। नेपालका लागि समर्थक माझ अन्तिम खेल खेल्दा गर्व लागेको र त्यो क्षण आफूले कहिले बिर्सन नसक्ने उनले बताएका छन्। विराजले सन् 2008मा पोखरा रङ्गशालामा पाकिस्तान विरुद्ध खेल्दै राष्ट्रिय टोलीबाट डेब्यू गरेका थिए। त्यसयता उनले 13 वर्ष राष्ट्रिय टोलीबाट खेल्दा एक गोल गरेका छन्। उनलाई गार्ड अफ अनर प्रदान गरिएको छ भने प्रधानमन्त्री ओलीले मायाको चिनो दिएका छन्।
हवस् त जीबी न्युज आजलाई यति नै। थप समाचारका लागि गण्डकी भ्वाईस.com हेर्दै गर्नुहोस्। नमस्कार।